म जाँदा जाँदै मेरील्यान्ड भन्ने स्टेटमा उजुरी परेको भन्ने कुरा रहेछ। म जहाजमा हुँदा थाहा पाइनँ, तर मेरी छोरी र अरूलाई थाहा भइसकेको रहेछ। मलाई किन भन्ने तनाव हुन्छ भनेर नभनिएको रहेछ। त्यहाँ उत्रने बित्तिकै राजदूत र अरू आउनुभएको रहेछ, प्रचण्डले थप भने। मलाई त झन्डै झन्डै भूमिगत जस्तो बाहिर निकाल्ने कुरा गर्नुभयो। म आश्चर्यमा परेँ, के भएछ भनेर। उहाँहरूलाई केही घटना घट्छ कि भन्ने आशंका भएको रहेछ। बडो बुद्धिमत्तापूर्ण तरिकाले केही भएछ भने सफलतापूर्वक निकाल्ने योजना बनाउनु भएको रहेछ। पत्नी सीता दाहालको उपचारका लागि अमेरिका गएर फर्केका सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चैत्र 14 गते नेपाल फर्केपछि विमानस्थलमा दिएको अभिव्यक्ति हो यो। यसबाहेक प्रचण्डले भनेका थिए, फेभर नो इन्भेस्टिगेसन हुँदो रहेछ। मेरो बारेमा कुनै अनुसन्धान नगर्ने भनेर पहिला भिसामा दिँदा त्यो भनेको र सर्कुलर जारी भएको हुँदा त्यस्तो केही थिएन। एकथरी मान्छेहरूले नकारात्मकता फैलाउने बाहेक केही भएको देखिएन, प्रचण्डले भनेका छन्। यसमा पूर्व राजदूतले नेपालको शान्ति सम्झौताको बारेमा सकारात्मक कुरा गरेको, उनी शान्ति सम्झौताको समय पनि थिए। मोरियार्टी पछिको राजदूत हुन् उनी। लिडरसिपका बारेमा पनि खुलेर प्रशंसा गरिदिएको हुँदा पनि अमेरिकाभरि राम्रो सन्देश भयो। तर त्यहाँ बस्ने मान्छे जसले फर्कनुपर्छ भनेर अपराधीको रूपमा व्यवहार गर्न खोजेका थिए, उनीहरूलाई राम्रै प्रतिवाद जस्तो गर्नुभयो। नरमाइलो हालै म अमेरिका जाँदा बेहोरे, प्रचण्ड हत्यारा हो, पक्राउ गर्नु पर्यो भन्दै उजुरी हालिएछ। धन्य अमेरिकी सरकारले नो इन्भेस्टिगेसन भनेको थियो, नत्र जे पनि हुने रहेछ। पक्राउ गर्नुपर्छ भन्दै उजुरी हाले। समय कस्तो भने जहाँ उजुरी हालिएको थियो म त्यही सहरमा पुगेको थिएँ। त्यहाँका संसदका प्रतिनिधिहरूसँग पनि छलफल भयो। देशभित्र छलफल हुन आलोचना हुनु एउटा कुरा थियो, तर विदेशमा नै नेपालको शान्ति प्रक्रियालाई खराब रूपमा प्रस्तुत गर्न खोजियो। एउटा विदेशी राष्ट्रमा बसेर शान्ति प्रक्रियाको नेतृत्वकर्तालाई अपराधीको रूपमा प्रस्तुत गर्न खोजियो। एउटा विदेशी राष्ट्रमा बसेर शान्ति प्रक्रियाको नेतृत्वकर्तालाई अपराधीको रूपमा व्याख्या किन गरिँदैछ? चैत्र 17 गते रिपोर्टर्स क्लबको वार्षिक उत्सवमा प्रचण्डले दिएको अभिव्यक्ति हो यो। प्रचण्ड यतिमा मात्र रोकिएनन् र थपे, वासिङटन डिसीमा बस्दै गर्दा त्यहाँको काङ्ग्रेसको कमिटीले निर्णय गरेर प्रचण्डलाई हत्यारा हो, पक्राउ गर्नुपर्छ भन्ने निर्णय गरेको रहेछ। प्रचण्डले अगाडि भनेका छन्, यदि त्यो निर्णय गर्ने काङ्ग्रेसकै कमिटी हो भने त्यो शान्ति प्रक्रिया र प्रचण्ड विरुद्ध मात्र होइन, शान्ति प्रक्रियाको हस्ताक्षरकर्ताको नाताले गिरिजाप्रसादलाई पनि हत्यारा बनिएको हो। मलाई यी कुराबाट डर छैन, मर्ने कुराबाट, जेल जाने कुराबाट मलाई लोभ मोह पनि छैन, प्रचण्डले भनेका छन्। प्रचण्ड आत्तियो डरायो भन्ने होला, त्यो होइन, यो एउटा प्रवृत्ति हो, यसलाई रोक्नुपर्छ। शान्ति प्रक्रियाको नेतृत्व गर्ने नेता कार्यकर्तालाई अपमानित गरे यो सम्पूर्ण प्रक्रियामा नै असर पर्छ। के शान्ति सम्झौता गर्नु मेरो अपराध थियो? मलाई आफ्नो लागि डर होइन, चिन्ता हो। यस्ता झारपातहरू बेला बेलामा उम्रिन्छन्, एक पटक उखेलेर मात्र हुँदैन। उनले अगाडि भनेका छन्, बालीमा झारपातहरू उम्रिन्छन्, बेला बेला टिपेर फाल्नुपर्छ। 4 दिनको बीचमा सत्तारूढ नेकपा अध्यक्ष प्रचण्डले दिएका यी अभिव्यक्ति धेरै अर्थपूर्ण छन्। शान्ति प्रक्रियाका विषयमा नटुङ्गिएकोमा प्रचण्ड गम्भीर चिन्तित छन्। नेपालको सशस्त्र द्वन्द्वलाई लिएर गलत प्रचार भएकोमा प्रचण्डलाई पटक्कै मन परेको छैन। यसबाहेक नेकपाको नेतृत्वमा 2/3 बहुमतको शक्तिशाली सरकार बनेकोमा बेला समेत शान्ति प्रक्रियासँग जोडिएको विषय टुङ्गिन ढिलाइ भएपछि प्रचण्ड थप गम्भीर बनेको स्रोत बताउँछ। पत्नी सीता उपचारका लागि अमेरिका गएका विरुद्ध केन्टुकी स्टेट युनिभर्सिटीमा कार्यरत डाक्टर तिलक श्रेष्ठले उजुरी दिएको समाचार बाहिर आएको थियो। उनले बाल्टिमोर स्थित सङ्घीय ब्युरोमा प्रचण्ड युद्ध अपराध र आतङ्कवादी कार्यमा संलग्न भएको भन्दै उजुरी दर्ता गरेको समाचार सार्वजनिक भएको थियो। अमेरिकाबाट फर्के लगत्तै प्रचण्डले शान्ति प्रक्रियाको विषय नयाँ तरिकाले उठाएका छन्। प्रचण्डले यसमा काङ्ग्रेसको नियतमाथि पनि प्रश्न उठाएका छन्। तर अमेरिका जानु अगाडि फागुन 30 गते प्रचण्डले भनेका थिए, एक थरी मानिसलाई अहिले पनि शहीदप्रति सम्मान गर्ने कुरा र यो परिवर्तनको मुख्य कारण माओवादी आन्दोलन हो भन्ने कुरा स्वीकार्न मन छैन। यदि संविधान र अहिलेको परिवर्तनलाई संस्थागत गर्ने कुरामा हामीले इतिहासका योगदानहरूलाई अवमूल्यन गर्ने, इतिहासको बलिदानको महत्त्वलाई स्थापित गर्न कन्जुसाइ गर्न पूर्वाग्रह राख्यो भने संस्थागत हुन गाह्रो पार्ने मात्र होइन, देश नै अर्को भुमरीमा फस्ने सम्भावना हुन्छ। चैत्र 14 गते सिंहदरबारमा आयोजित नियमित पत्रकार सम्मेलनमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले बेपत्ता छानबिन र मेलमिलाप आयोगका अध्यक्ष तथा सदस्य नियुक्ति सिफारिस गर्न समिति गठन गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको जानकारी दिएका थिए।
उनका अनुसार 5 सदस्यीय सिफारिस समितिमा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश मिश्र अध्यक्ष, सदस्यहरूमा वरिष्ठ अधिवक्ता रामनारायण मैनाली, प्रेम बहादुर खड्का, शर्मिला कार्कीलाई चयन भएका छन्। अर्का एक सदस्य भने राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष वा उनले तोकेका व्यक्ति रहनेछन्। प्रधानमन्त्रीले भने जस्तै शान्ति प्रक्रियासँग जोडिएका विषय टुङ्ग्याउन सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको पुनर्गठनको तयारी गरेको छ। प्रचण्डका यी अभिव्यक्ति ठिक यति बेला आएका छन् जति बेला शान्ति प्रक्रियाका केही महत्त्वपूर्ण काम टुङ्गिन सकेका छैनन्। विक्रम सम्वत 2071 माघ 27 गते गठन भएको दुवै आयोगले अहिलेसम्म शहीद बेपत्ता पारिएका व्यक्तिका आफन्तलाई न्याय दिनका काम गरे पनि निष्कर्षमा पुर्याउन सकेका छैनन्, जसले गर्दा शहीद र बेपत्ता पारिएका परिवारको आफन्तका समस्या जिउका तिउँ छन्। यो नटुङ्गिएसम्म समस्या कायम रहिरहने प्रचण्डको बुझाइ छ। बेला बेला आउने उनको अभिव्यक्ति त्यसैले सङ्केत मानिएको छ। गत माघ 4 मा प्रतिनिधि सभा बैठकमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले विगतको द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्न बाँकी कामलाई निष्कर्षमा पुर्याउन सरकारले सक्रिय र सहजतापूर्वक काम गरिरहेको बताएका थिए। द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने क्रममा हतियार र लडाकुको व्यवस्थापन शान्तिपूर्ण तवरले सम्पन्न भई निर्वाचनका माध्यमबाट संविधान कार्यान्वयनका लागि संवैधानिक बाटोबाट अघि बढेका छौँ। सहमतिका आधारमा द्वन्द्वका घाउ र खतमा मलमपट्टि लगाउनेतर्फ हाम्रो साझा कार्यक्रम अघि बढेको छन्, प्रधानमन्त्रीको भनाइ थियो। अहिले द्वन्द्वको स्थानमा शान्ति स्थापना भएको भन्दै प्रधानमन्त्री ओलीले द्वन्द्वका बाँकी घाउलाई सम्बोधन गरिनेछ। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता व्यक्तिको छानबिन आयोग सम्बन्धी विषय नयाँ कानुन ल्याएर होस् वा अरू कुनै बाटोबाट अघि बढ्ने विषयमा सरकारवाला पक्षसँग छलफल भइरहेको छ। मानवता विरोधीका जघन्य अपराधमा संलग्न दोषीलाई कारबाही गर्ने व्यवस्था गरिनेछ। पुस 22 गते संसदलाई सम्बोधन गर्दै शान्ति प्रक्रियाको काम मूलत सकिएको बताएका थिए। उनले भनेका थिए, शान्ति प्रक्रियाको काम मूलत सकिएको छ। द्वन्द्वका घाउ खतलाई मलमपट्टि लगाई अन्तिम रूप दिने काममा सरकार सहजताका साथ सक्रिय छ। नेपालको अन्तरिम संविधान 2073 र विस्तृत शान्ति सम्झौताको मर्म र भावनालाई आत्मसात गरी सशस्त्र द्वन्द्वका क्रममा भएका मानव अधिकारको गम्भीर उल्लङ्घन तथा मानवता विरोधीको अपराध सम्बन्धी घटना र त्यस्तो घटनामा संलग्न व्यक्तिका बारेमा सत्य अन्वेषण तथा छानबिन गरी वास्तविक तथा तथ्य जनसमक्ष ल्याउन आयोग गठन गरिएको थियो। सत्य निरूपण आयोगमा 61,000 भन्दा बढी उजुरी छन्। उजुरीको अभिलेखीकरण गर्दा गोपनीयता कायम राखी छानबिनमा प्राथमिकता दिनुपर्ने र नपर्ने आदि आधारमा वर्गीकरण गर्ने र एउटै घटनाका सम्बन्धमा फरक फरक उजुरी परे नपरेको यकिन गर्ने, एउटै घटना सम्बन्धी विभिन्न उजुरीलाई एउटै दर्ता नम्बर कायम गरी सबै उजुरीलाई एउटै फाइलमा रहने व्यवस्थासहित एकीकृत दर्ता किताब खडा गरिएको छ। आयोगले विद्यमान बेपत्ता पारिएको व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071मा संशोधन गर्नका लागि सरकार समक्ष प्रस्तुत गरेको 8 बुँदे सुझाव अनुरूप ऐन संशोधन हुनुपर्ने तथा सत्य निरूपण आयोग नियमावली 2072 समेत संशोधन हुनुपर्ने माग गरेको थियो। तर राजनीतिक सहमतिभन्दा बाहिरबाट विधेयक आएको भन्दै यो अगाडि बढ्न सकेन। न्याय प्रक्रियामा ढिलाइ भएको भन्दै संयुक्त राष्ट्र सङ्घसहित पश्चिमका मुलुकहरूले चासो व्यक्त गरेका छन्। माघ 10 मा संयुक्त वक्तव्य जारी गर्दै उनीहरूले पीडितहरूको केन्द्रमा राखेर समस्याको समाधान गर्न समेत सुझाव दिएका थिए। संक्रमणकालीन न्याय प्रक्रियालाई टुङ्ग्याउन गठन भएका सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको म्याद माघ 26 गते सकिनु पूर्व राष्ट्रसङ्घको नेपाल कार्यालयले काठमाडौँ स्थित युरोपियन युनियनको कार्यालय, Australia, Germany, Finland, France, Norway, Switzerland, संयुक्त अधिराज्य र संयुक्त राज्य अमेरिका दूतावासले वक्तव्य जारी गर्दै संक्रमणकालीन न्याय प्रक्रियामा ढिलाइ भएको भन्दै चासो व्यक्त गरेका थिए। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको म्याद सकिँदैछ। 2015मा सर्वोच्च अदालतले दिएको आदेशको 4 वर्ष पुगेको छ। यसबीचमा केही पनि भएको छैन वक्तव्यमा भनिएको थियो। हामीले सरकारलाई संक्रमणकालीन न्याय प्रक्रियालाई सन् 2019मा कसरी अगाडि बढाउँछौँ भन्ने योजना स्पष्ट पार्न आग्रह गर्छौँ। विज्ञप्तिमा यसबारे थप भनिएको थियो, जनताको विश्वास बिना द्वन्द्वको घाउ निको पार्न तथा शान्ति प्रक्रियालाई पूर्णता दिने नेपालले सक्दैन भन्ने कुरामा हामी एकमत छौँ, वक्तव्यमा भनिएको छ। यसलाई प्राप्तिका लागि हामी सरकारसँग पीडित परिवार, नागरिक समाज, सरोकारवाला पक्षसँग अर्थपूर्ण संवाद गरेर अगाडि बढ्न आग्रह गर्दछौँ। पश्चिमाहरूको विज्ञप्ति आएपछि चितवन पुगेर अध्यक्ष प्रचण्डले प्रधानमन्त्री र परराष्ट्रमन्त्री देश बाहिर भएका बेला विभिन्न देशका राजदूतहरूले शान्ति प्रक्रियाका विषयमा जारी गरेको विज्ञप्तिलाई नेपालको मामिलामाथिको अनावश्यक चासोको अभिव्यक्ति भएको टिप्पणी गरेका थिए।